सचिनको हिजो केसले गर्दाखेरि मेरो कान्छी बुढीले कति भोगेर बसेको छ, भोग्नेलाई थाहा हुन्छ नि त। त्यो बुढीले बिचरा आफूले खाएर हुन्छ नखाएर हुन्छ, त्यो सचिनले 24 घन्टा पिसाब गर्ने हो यार, घाँस खाने हो र? मैले त भातै खाएर हिँड्छु त यहाँ। मान्छे कस्तो नबुझ्ने मान्छे, जनताहरू भेडाहरू हो।
हिजो
त्यो पनि तरिका हो, तर यो चाहिँ यो एकदम गलत छ। यो भिडियो हाल्नेलाई पनि मैले मुद्दा हाल्ने तयारी।
तर त्यो प्रश्न हो यो।
सुन्नुहोस्, मेरो एउटा सचिन परिवार मात्रै हो र छोरो? मेरो त दुईवटा सचिन र भाइ छ अनि एउटा छोरी छ। मेरो त 3 भाना छोरछोरी छन्। कसले भनेको छ त्यही व्यक्ति ल्याएर मेरो छोरछोरी हेरिदिन लाउनु न।
तपाईँ कमेन्ट पढ्ने गर्नुहोस् न भिडियोको।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार? कमेन्टको मलाई मतलब होइन, तर त्यो मलाई कमेन्ट गर्छ नि त्यो पागल हो। आफ्नो छोरछोरी कसरी नराम्रो हुन्छ? मान्छे दुनियाँभर के यहाँ के रहर छ यार, रातभरि काम गरेर खटेर चाहिँ हिँड्नलाई के हामीलाई रहर हुन्छ? सुखा चैनमा बसाउँछ बिरामी के भएर त्यत्रो समय हस्पिटलमा राखेको, 9-9 दिनसम्म बोल्दै नबोलेर आइसियुभित्र राखेर अहिले औषधि खाँदैछ यार।
जस्तो एउटा भिडियो होइन, अहिले चाहिँ त्यो त थाहा छ सबैलाई अहिले। ए
बच्चा हो त्यो।
तपाईँले सचिनलाई पिट्नु पनि हुन्थ्यो हो?
तपाईँहरू उल्टे, तपाईँहरू इन्टरभ्यू ल्याउने नि उल्लु हो क्या, बुझ्नुभयो नि सचिनको इन्टरभ्यू तपाईँ अहिले त्यो स्थिति यहाँ देखाइदिने, मेरो बेइज्जत बदनाम गराउने, आफूले डलरको धन्दा गर्ने अनि हाम्रो बेइज्जत गराउने, जे पनि बोलिदिन्छ सचिनले। मसँग एउटा बोलिदिन्छ, तपाईँसित अर्को बोलिदिन्छ, उसँग अर्को, अर्का अर्का अनेकसित मान्छेसित अनेक बोलिदिन्छ क्या। उसको अझै बच्चाको दिमाग छ नि त, उसको बच्चाको उसले के बोलेको छ अहिले, उसको त्यो अपरेसन गरेदेखि बिचरा बोलेको अहिले भर्खरै के बोलेको छु भन्ने उसले एकछिनपछि बिर्सन थाल्यो। स्कुल त अहिले नि गइरहेछ नि, लाने ल्याउने भइरहेछ।
ए।
त्यो स्कुलै लाने क्रममा खोज्ने क्रममा त हामी त नाममा भइयो त। स्कुल जाने खाना खानुको टाइम छैन, खोज्दा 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 मान्छे यहाँबाट त्यहाँसम्म देखाएको थियौँ भन्छ, अर्काले त्यहाँ देखाएको थियौँ भन्छ, कहाँ हो कहाँ हो भेटिँदै नभेटेपछि त अब अन्तिम विकल्प त हाम्रो त पुलिस प्रशासन हो। त्यो खेल्न निस्किन्छ, साथीभाइसँग खेल्ने, जतिखेर नि रुममा राखिराख्यो भने कुरिन्छ, बाहिर चोकमा निस्कियो भन्दैमा जसले पनि भिडियो बनाइदिने हालिदिने, जे पाए त्यही टाइटल लेखिदिने, त्यो पनि तरिका हो, त्यो पनि तरिका हुन्छ। जे पाए त्यही सोधिदिने, डाइरेक्ट सोधाइको त बाबाले के काम गर्न लगाइदिनुहुन्छ बाबु भनेर सोधेपछि के भन्छ, के भन्छ त्यसले? तिनै बच्चा बच्चीले दुःख पाउँछन्, मेरो घर बिग्रिन्छ त्यस्ता त्यस्ता केसले गर्दा। अनि त्यो जिम्मा कसले लिने? जसले मेरो हिजोको भिडियो हालेको छ त्यसले जिम्मा लिनुपर्छ। म त हजुर थाहा त पाउनु भएको रहेछ नि त, म बिरामी थिएँ, त्यो म चाहिँ स्टुडेन्ट परेर म बिरामी थिएँ नि।
होइन, तपाईँ बिरामी हुने बित्तिकै मोबाइल स्विच अफ किन भयो, न अन्य कारणहरू केही थिए कि भन्ने चासो उठाएर हो।
होइन होइन, त्यस्तो केही कारणले केही छैन कारण, मेरो चाहिँ आफै हराएर चाहिँ त्यत्तिकै गएको हो सिमहरू होइन। हामीले प्रयोग गरेका छैनौँ, जसले तपाईँ प्रश्न गर्नुभएको छ त्यसैले प्रयोग हुन्छ है साथी।
पहिला
यो चाहिँ तपाईँले माइन्ड गर्न पाइँदैन, किनभने मैले त प्रयोग गरेको छैन नि त, मैले प्रयोग गरेँ हो।
होइन, तर आरोप चाहिँ आइरहन्छ क्या तपाईँहरू जति तपाईँले छोरालाई राम्रो गर्नु होला, तर त्यो दर्शक श्रोताहरूले तपाईँले राम्रो गरेको पत्याउनेवालामै छैनन् क्या।
छोरालाई मैले सुन्नुहोस्, नपत्याओस् न, नपत्याओस्, नपत्याओस् न, मलाई
यो त हो नि, यो त हो नि, यो त स्वीकार्नुहुन्छ नि। तपाईँ जति छर्लङ्ग बनाए पनि।
त्यो पनि तरिका हो, तर यो चाहिँ यो एकदम गलत छ। यो भिडियो हाल्नेलाई पनि मैले मुद्दा हाल्ने तयारी।
तर त्यो तपाईँले अरूलाई यसरी दोषारोपण गर्नुभन्दा पनि आफै सुध्रिने हो कि भन्ने पनि छ नि धेरैको प्रश्न।
यस्तै म कहिले ल मैले तपाईँलाई कहिले कसको छोरी दिएँ?
छोराको हेरचाह भएन भन्ने छ धेरैको प्रश्न।
कसको छोराको छोरो मात्रै छ मेरो।
मेरो प्रश्न होइन, दर्शकको प्रश्न हो यो।
अनि सुन्नुहोस्, मेरो एउटा सचिन परिवार मात्रै हो र छोरो? मेरो त दुईवटा सचिन र भाइ छ अनि एउटा छोरी छ। मेरो त 3 भाना छोरछोरी छन्। खालि छोराको हेरेन, अरू नहेरे भए तिनी छोरछोरी कहाँ जान्थे?
यो दर्शकले सोधेका प्रश्न हो नि तेजेन्द्रजी, कमेन्ट पढ्ने गर्नुहुन्छ होला नि तपाईँले।
दर्शकले सोधे होइन, तपाईँले सोध्नु भएको हो, तपाईँले सोधेको प्रश्न हो। के को दर्शकले?
अनि मैले त कमेन्टका कुरा गरेको,
दर्शकले के को सोध्ने? तपाईँले अहिले इन्टरभ्यू लिने दर्शकले सोधे हुन्छ?
छोराछोरीमाथि हेरचाह भएन भनेर तपाईँलाई आरोप छ।
ल त्यो कसले भनेको छ त्यही व्यक्ति ल्याएर मेरो छोरछोरी हेरिदिन लाउनु न।
तपाईँ कमेन्ट पढ्ने गर्नुहोस् न भिडियोको।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार? कमेन्टको मलाई मतलब होइन, तर त्यो मलाई कमेन्ट गर्छ नि त्यो पागल हो। आफ्नो छोरछोरी कसरी नराम्रो हुन्छ? मान्छे दुनियाँभर के यहाँ के रहर छ यार, रातभरि काम गरेर खटेर चाहिँ हिँड्नलाई के हामीलाई रहर हुन्छ? सुखा चैनमा बसाउँछलाई नि हुन्छ नि बच्चा बच्ची।
जस्तो एउटा भिडियो, जस्तो जीवन पाण्डेजीले एउटा भिडियो हाल्नु भएको थियो जुन सचिनले दिसा पिसाब त्यो धुएको ओरेको, त्यो चाहिँ के त्यस्तो उसले आफैले नै दिसा पिसाब सधैँ त्यसरी नै गर्ने हो?
त्यो चाहिँ बाहिर हिँड्यो नि, बाहिर हिँडेपछि त वासरुम भेटाएन अनि, हो कि होइन?
ए
त्यो हिँड्दाखेरि त्यसले गरेको कारण त्यो उसलाई चाहिँ अरू जे पाए त्यही खाना नि हुन्न, त्यो जुन पाए त्यही चिज। उसले चिसो सिसो खाइदियो भने बमिट गरिहाल्छ, उसलाई खुवाउनै हुन्न त्यस्तो चिज। अनि उहाँ बमिट नै गरेछ अरे। अनि त्यो भित्र घरमा ल्याएपछि त्यसलाई चाहिँ अब भोलि अब चेकअपको लागि फेरि लानु छ, अझ हस्पिटलमा लैरहन पर्छ। ऊ चाहिँ अझै पनि त्यो निको गतिले राम्रो भएन। त्यस्तो मान्छेलाई बाटा भेटायौँ भन्दैमा भिडियो बनाउने, मान्छे जम्मा गर्ने, टोल बनाइदिने।
जस्तो अघि तपाईँले भन्नुभयो
दुरुपयोग कसले गरेको छ? मैले छोराको गरे होइन, दुरुपयोग त मिडियाकर्मी साथीहरूले गरिदिनु भयो।
जस्तो अहिले तपाईँले भन्नुभयो मेरो छोरा चाहिँ बिरामी भएर स्कुल जान नसकेर घरमा बसेको अवस्थामा हिँडेको भन्नुभयो, बिरामी चाहिँ के भएको थियो पछिल्लो समय त्यो पनि भनिदिनुहोस्।
देख्नु भएन बिरामी के भएर त्यत्रो समय हस्पिटलमा राखेको, 9-9 दिनसम्म बोल्दै नबोलेर आइसियुभित्र राखेर अहिले औषधि खाँदैछ यार, रेस्टमा छ।
होइन, अहिले चाहिँ त्यो त थाहा छ सबैलाई अहिले। ए
उसलाई तनाव धेरै नदिनु, धेरै चाहिँ नपेल्नु भनेर डक्टरले भनिरहेछ। अनि त्यस्तो बिरामीलाई मैले स्कुलमा लाने, होस्टेलमा राखिदिने, दुनियाँ ठाउँमा गर्न सकिन्छ त्यस्तो बिरामीलाई माया लाग्दैन हामीलाई?
भनेको सचिन अहिले स्कुल पढ्दैनन्।
पढ्छ स्कुल त किन नपढ्ने यार, सचिन मात्रै हो र पढ्ने? मेरो 2-3 महिनाले पढ्छ नि स्कुल। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अनि तपाईँले रेस्टमा छ भन्नुभयो नि त अहिले।
तेजेन्द्रजी,
रेस्टमा त त्यो होस्टेल राखिदिन पर्छ बच्चालाई अरे, पढाउनु पर्छ अरे। के म के यार घाँस खाने हो र? मैले त भातै खाएर हिँड्छु त यहाँ। मान्छे कस्तो नबुझ्ने मान्छे, जनताहरू भेडाहरू हो र मलाई कमेन्ट गर्ने
हिजो एउटा त्यो भिडियोमा सचिन बाबुले एउटा कुरा बोलेका थिए होइन, त्यो तपाईँले सचिनलाई पिट्नु पनि हुन्थ्यो हो?
बोल्छन्। त्यो बच्चा हो त्यो तपाईँहरू उल्टे, तपाईँहरू इन्टरभ्यू ल्याउने नि उल्लु हो क्या, बुझ्नुभयो नि सचिनको इन्टरभ्यू तपाईँहरू ल्याउनुहुन्छ नि।
होइन, हामीले लिएका छैनौँ तेजनजी, हामीले लिएका छैनौँ,
हामीले लिएका छैनौँ, जस्तो हामीले त्यो
अनि त्यो मैले भर्खर जस्तै तपाईँहरूकै
हामीले वास्तविकता मात्रै बुझ्न खोज्दैछौँ आज।
भिडियोमा भएका कुराहरू चाहिँ हामीले बुझेका छौँ होइन।
गाह्रो नमान्नुहोस्, तपाईँहरूकै आफ्नै साथी त हो नि मिडियाकर्मी,
न त सचिनले त्यहाँ मलाई बुवाले पनि कुट्छन् भन्ने जस्तो कुरा पनि बोलेका छन् है तेजनजी।
हो।
जे पनि बोलिदिन्छ सचिनले। मसँग एउटा बोलिदिन्छ, तपाईँसित अर्को बोलिदिन्छ, उसँग अर्को, अर्का अर्का अनेकसित मान्छेसित अनेक बोलिदिन्छ क्या। उसको अझै बच्चाको दिमाग छ नि त, उसको बच्चाको उसले के बोलेको छ अहिले, उसको त्यो अपरेसन गरेदेखि बिचरा बोलेको अहिले भर्खरै के बोलेको छु भन्ने उसले एकछिनपछि बिर्सन थाल्यो। पहिला त्यस्तो थिएन, अपरेसन नगर्दै त्यो त्यस्तो थिएन के। जब टाउकाको अपरेसन गरिसके पछाडि पानी झिकिसकेपछि
अब सचिन स्कुल चाहिँ पढ्नको लागि कहिलेबाट जान्छ त?
स्कुल त अहिले नि गइरहेछ नि, लाने ल्याउने भइरहेछ।
ए
त्यो स्कुलै लाने क्रममा खोज्ने क्रममा त हामी तनावमा भइयो त। स्कुल जाने खाना खानुको टाइम छैन, खोज्दा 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 मान्छे यहाँबाट त्यहाँसम्म देखेको थियौँ भन्छ, अर्काले त्यहाँ देखेको थियौँ भन्छ, कहाँ हो कहाँ हो भेटिँदैन। भेटेपछि त अब अन्तिम विकल्प त हाम्रो त पुलिस प्रशासन हो, त्यति मात्रै थियो। त्यति थियो, त्यो हुँदा हुँदै भेटियो अनि मैले ल्याएर आएँ, अरू केही ठुलो कुरो होइन।
जस्तो आगामी दिनमा के छ, फेरि सचिनको त्यही अवस्था देखिने हो कि भन्ने धेरैको चासो छ है यसमा फेरि।
केही अवस्था तपाईँले यही प्रश्न गर्नुभयो, त्यही अवस्था यहाँ कुरा नगर्नु, तपाईँले बुझिहाल्नुभयो नि, सोझे अनुसारको मैले बताएँ। त्यही अवस्था भयो भने कसले के गर्छ? मलाई कारवाही गर्छ मान्छेले, मलाई मार्छन्, मलाई जनताले मार्छन्।
अनि धेरैको चासो छ है, अब फेरि सचिनको फेरि त्यही अवस्था आउला नआउला भन्न सकिन्न भनेका छन्।
ल त्यही अवस्था आयो सचिनको भने मेरो मात्रै देख्नु भएको छ, मलाई जसले कमेन्ट गरेर नराम्रो गर्छ नि त्यसको त झन् दुरुपयोग एकदम खतम हुन्छ, स्थिति आउन सक्छ क्या। त्यति बेला के हुन्छ त्यो अलिकति बुझेर कमेन्ट गर्दा राम्रो। अनि जनता नबुझ्ने भेडा होइन, एक नम्बर भेडा छन्।
सके।
तर सचिन भनेको बच्चा हो, बच्चा यस्तो खेल्न निस्किन्छ, साथीभाइसँग खेल्ने, जतिखेर नि रुममा राखिराख्यो भने गुरिन्छ, बाहिर चोकमा निस्कियो भन्दैमा जसले पनि भिडियो बनाइदिने, हालिदिने, जे पाए त्यही टाइटल लेखिदिने, त्यो पनि तरिका हो, त्यो पनि तरिका हुन्छ। जे पाए त्यही सोधिदिने, डाइरेक्ट सोधाइको त बाबाले के काम गर्न लगाइदिनुहुन्छ बाबु भनेर सोधेपछि के भन्छ, के भन्छ त्यसले?
हो।
पैसा माग्न लगाइदिनुहुन्छ, रक्सी खाने पैसाले भनेर भन्नुभएको छ भन्दैछ त्यो बच्चाले।
हो,
त्यो चाहिँ एकदम सिकाएकै कुरो हो सचिनलाई।
हिजो तपाईँलाई जुन मिडियाले चिनायो आज यो स्थानसम्म पुऱ्यायो, तपाईँले त्यही मिडियाहरूलाई तपाईँले तथानाम गाली गरिरहनु भएको छ त्यति बेला।
म एकदम गरिदिन्छु। मलाई जम्मै जे पाए त्यही गाली खुवाउन हुने यत्रो सारा नेपालीको। मैले तपाईँहरूलाई सिङ्गल सिङ्गल गाली खान गर्न नपाउनु, अगाडि त्यही पनि अगाडि फेस टु फेस कर्ण पछाडि गाली गरे हो, ढाड पछाडि गाली गरे हो मैले, त्यो पनि तरिका हो। मलाई तपाईँहरू जस्तै मानौ न, हिजोको भिडियोले मलाई सारा नेपालीले गाली खुवाएको छ नि त, एकजनाले मलाई गाली खुवाउने अनि मैले एकजनाले गाली गर्न नहुने, अनि त्यो बराबरी हो, केही पनि होइन। मैले कसैको चोर्नु, ढाँट्नु, लुट्नु, मान्छेलाई बिगार्नु केही गरे होइन। मेरो यदि अब कसैले पनि यो मैले डाइरेक्ट भन्छु, मलाई नसोचेसम्म भिडियो बनायो भने नि सचिनको, अनि मेरो सचिनको घरमा आएर बनाउन ल, बाटा बाटा जतिखेर बाटा देख्छ त्यतिखेर गएर भिडियो बनाइदिने, घरमा आएर ल सचिनको स्थिति के छ, ल सचिनको अहिले चाहिँ के भयो, बिरामी थियो निको भयो कि नै, स्कुल जान्छ कि नै, सचिनले कस्तो खाछ, कसरी हिँड्छ भन्ने बुझोस् न आएर। यदि इन्टरभ्यू ल्याउन सक्ने मान्छेले त्यो गरेको खै घरमा आओस् न, मलाई सोधेर आओस् न घरमा, मैले नआइज भन्छु, नगर इन्टरभ्यू नगर भन्छु। मान्छेको जनताले चिनेको बच्चा हो, जसलाई पनि कस्तो भयो होला भन्ने त चासो त हुन्छ नि त। अहिले त्यो स्थिति यहाँ देखाइदिने, मेरो बेइज्जत बदनाम गराउने, आफूले डलरको धन्दा गर्ने अनि हाम्रो बेइज्जत गराउने। अनि मैले त्यही छोरालाई रात दिन खटेर दुनियाँसँग लडेर हुन्छ कि खराएर हुन्छ कि हक्तिलो भएर हुन्छ कि घोतिलो भएर हुन्छ कि राम्रो गरेर हुन्छ कि सबैसँग गएर मैले कमाएर लगाएर त्यही छरछरी पाल्ने हो। अनि मलाई त त्यो भिडियो बनाउने ल्याएर मलाई त चाहिँ मेरो बेइज्जत गराएर मलाई चाहिँ थालमा चाहिँ के भाँडामा चामल भरिदिएको छ र मेरो बेइज्जत गराएर, मेरो बेइज्जत गराउने, आफू रिजेक्ट बनाउने गर्ने, अनि भ्युजको आउँछ नि त पैसा डलर। मलाई आउन्न भन्ने म त एकदम बुझिसकेँ। मलाई फेरि सिकाएकै साथीहरूले हो, थाहा छ त दुनियाँमा डलर आउँछ भन्ने, डलरको खेती गरे होइन त त्यो।
हो।
अनि हराएको भए त अनि वृद्ध कहाँ आश्रम अरे, कहाँको संस्थामा लैजाने? म मरेको छु, मलाई के म जिउँदै छैन? अनि मलाई मारेको होइन त त्यो जिउँदै। प्रश्न गर्ने तरिका हुन्छ मान्छेलाई। मिडिया के मिडिया भयो भन्दैमा जे पाए त्यही गरिदिने, घर बाह्रै बिग्रिन्छ। त्यो सचिनको हिजो केसले गर्दाखेरि मेरो कान्छी बुढीले कति भोगेर बसेको छ, भोग्नेलाई थाहा हुन्छ नि त। त्यो बुढीले बिचरा आफूले खाएर हुन्छ नखाएर हुन्छ, त्यो सचिनले 24 घन्टा पिसाब गर्ने हो भनेको मान्दैन, एकदम एकरो भइसकेको छ। त्यसको दिमागमा के भयो हो अझै होइन, अब पहिला त्यस्तो थिएन भनेको कुरा पनि अहिले भर्खर मलाई बाबा यस्तो होइन र भन्छ, बाबु अघि तैँले यस्तो भनेको थिइस् भन्दा बाबा के भनेको थिएँ र भन्छ क्या। त्यसले त्यसरी बुझ्छ, बुझ्दैन क्या।
भनेको हिजोको केसले गर्दा तपाईँको कान्छी श्रीमतीसँग सम्बन्ध विच्छेद हुने भयो अब।
तिनी बच्चा बच्चीले दुःख पाउँछन्, मेरो घर बिग्रिन्छ त्यस्ता त्यस्ता केसले गर्दा। अनि त्यो जिम्मा कसले लिने? जसले मेरो हिजोको भिडियो हालेको छ त्यसले जिम्मा लिनुपर्छ। मेरो घर बिग्रियो भने त्यो पनि तरिका हो। त्यो बच्चा अनि त्यही बुढीले पो हेरेछ, अनि आफ्नै आमा भए पो हुन्छ अरे, के भनेको थियो, के भनेर प्रश्न गरेको? आफ्नो आमा भए जस्तो हुन्न बाउ भएर अरे, के भनेको थियो? बाउ आमाले त अहिलेसम्म हुर्काएर त यहाँसम्म ल्याएको छ नि, त्यही आमाले।
तर हिजोको अवस्था देख्दाखेरि त भन्नु स्वाभाविकै हो नि सायद।
होइन, स्वाभाविक होइन, तपाईँ पनि उल्लु कुरा नगर्नुहोस्, मलाई उल्लु गराउने काम नगर्नुहोस्। के को स्वाभाविक
त्यो अवस्था देख्दाखेरि त भन्न पाइयो नि।
अवस्था? के तपाईँले त्यो अवस्था ल तपाईँ घरमा ल तपाईँ नि यहाँ मेरो अहिले म दोहोरीमा छु होइन, मेरो दोहोरीमा आएर इन्टरभ्यू गर्नु, तपाईँ नि मेरो घरमा आउनुहोस् त। त्यो अवस्था र अनि हिजोको अवस्था र मेरो यत्रो समयको अवस्था, तपाईँ अब जाने दिनको समयको अवस्था हेर्नुहोस् न, सक्नुहुन्छ आएर हेर्न? कुनै दिन सचिनलाई खोज्नुहुन्छ तपाईँहरू? सचिनलाई के भयो भनेर खोज्नु भएको छ? सचिनलाई ल बाटा भेटेर जस्तै मानौ बाटा भेटिएको सचिनलाई भिडियो बनाए, टोल बनाइदिए साथीहरूले, त्यही भएर त खोज्ने हो नि।
होइन, हामीले खोजिरहेको थियौँ तर तपाईँको सम्पर्क नभएर हो नि तेजेन्द्रजी।
सम्पर्क ए यार यत्रो चर्चित मान्छे दुनियाँले चिनेको व्यक्ति हो भन्ने त थाहा छ त, तपाईँहरूले चिनाएको, तपाईँहरूलाई एकदम थाहा छ, दोहोरीमा काम गर्छ, दोहोरीमा छ यो, सबैलाई थाहा छ।
तपाईँ त एक महिनादेखि फेरि मोबाइल सोबाइल स्विच अफ गरेर गुप नाम हुनुभएको थियो, फेरि सम्पर्कविहीन हुनुभएको थियो।
सम्पर्क पनि त मलाई किनभने जस्तोले पनि क्या, जस्तो झारपातहरूले पनि मलाई फोन हानेर घरि के भनिदिने घरि के भनिदिने गरिरहेको थिएँ।
कसरी?
अनि एक दिन त्यो फोन पनि मेरो अब बसिरहेको ठाउँमा छोड बिर्सेर हिँडेको थियो, हराइहाल्यो फोन। हराएपछि एक डेढ महिना
तर त्यो फोनमा त फोन जान्छ तर सुन्दैन नि तेजेन्द्रजी।
फोन जाँदो रहेछ, फोन जाँदो रहेछ। अब त्यसलाई चाहिँ म लिँदै गएर बन्द गरेँ।
बिचमा हामीले तपाईँलाई धेरै सम्पर्क पनि गर्न खोजेको हौँ होइन, तर सम्पर्क नै नहुनु
सम्पर्क तपाईँ त यार खुद आउनु दोहोरीमा छ भन्ने त तपाईँलाई थाहा छ त यार, कस्तो सम्पर्क आउन खोजे? आउन चिनोरोदीमा छ तेजेन्द्र, कोटेश्वरमै काम गर्छ, रातिमा दिनमा भेटाउन नसक्ने
होइन। यहाँको सँगसँग पनि हामीले सम्पर्क गरेको थियौँ यो विषयमा,
तर तपाईँ बिरामी हुनुहुन्थ्यो अरे भन्ने पनि कुरा
कोसँग?
बिरामी भएर बेड रेस्टमा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले सुनेको थियौँ
थियो।
बिरामी म त हजुर थाहा त पाउनु भएको रहेछ नि त, म बिरामी थिएँ। त्यो म चाहिँ स्टुडेन्ट परेर म बिरामी थिएँ नि।
होइन। तर बिरामी हुने बित्तिकै मोबाइल स्विच अफ किन भयो, न अन्य कारणहरू केही थिए कि भन्ने चासो जाग्यो होला।
होइन होइन, त्यस्तो केही कारणले केही छैन कारण। मेरो चाहिँ आफै हराएर चाहिँ त्यत्तिकै त्यो गएको हो सिमहरू होइन, मोबाइलै हराएपछि। अनि मैले नयाँ नम्बर ल्याएको नि भयो, धेरै नै भयो। मैले त्यही फोन भेटिन्छ कि त्यही फोन लिन्छु कि भनेर त्यही नम्बर धेरै प्रयास गरेँ, मैले मेसो नपाएँ अरे। अब मलाई त जरुरी भयो, जरुरी भएपछि मैले नम्बर ल्याएँ, अरू केही होइन। फोन मेरोमा चाहिँ मेरो नम्बर तपाईँले अघि मेरो राजीकोबाट हान्नुभएको रहेछ, अनि कन्ट्याक्ट त गर्नुभयो नि जसरी नै होइन, त्यो नम्बर राखिराख्नु होला यदि तपाईँलाई चाहियो भने,
हो।
यी त भए अन्य कुराहरू भए होइन।
नभए अन्य
अब सचिन परियारको लाइभ दोहोरी दर्शकहरूले हेर्न पाउने कि नपाउने, फेरि पहिलाकै ठाउँमा कहिलेबाट पाउने?
पाउने लाइभ दोहोरीहरू त पाउने नि, हेर्न किन नपाउने? उसले सकेसम्म मैले कसरी हुन्छ त्यसलाई चाहिँ अगाडि बढाउनेमा छु, जति कति कसरी हुन्छ। खालि दुरुपयोगका भिडियोहरू हालेर मात्रै नै सचिनको चाहिँ कुन काम गर्दैछ सचिनले, सचिनले कस्तो काम गर्दैछ भन्ने कहिले खोज्छन्? खोज्दैनन्। जहाँ सचिन बिग्रिएको दिन देखिन्छ नि त्यही मात्रै सचिनलाई चाहिँ त्यति मात्रै देखाउने के, सचिनले गरेका राम्रा काम देखाएको खै होइन, सचिनले गीत गाएको खै।
सचिनलाई त प्रयोग मात्र गर्यो भनेर आरोप मात्र आउँछ जतिखेर पनि, सहयोग होइन प्रयोग मात्र गर्यो बाउआमाले भनेर आरोप मात्र आइरहन्छ कि तपाईँहरूलाई जहिले।
त्यही हो सहयोग त अब हामीले प्रयोग गरेका छैनौँ, जसले तपाईँ प्रश्न गर्नुभएको छ त्यसैले प्रयोग हुन्छ है साथी। यो चाहिँ तपाईँले माइन्ड गर्न पाइँदैन, किनभने मैले त प्रयोग गरेको छैन नि त, मैले प्रयोग गरेँ हो।
अनि तर आरोप चाहिँ आइरहन्छ क्या तपाईँहरू, जति तपाईँले छोरालाई राम्रो गर्नु होला तर त्यो दर्शक श्रोताहरूले तपाईँले राम्रो गरेको पत्याउनेवालामै छैनन् क्या।
छोरालाई मैले सुन्नुहोस्, नपत्याओस् न, नपत्याओस्, नपत्याओस् न, मलाई
यो त हो नि, यो त हो नि, यो त स्वीकार्नुहुन्छ नि। तपाईँ जति छर्लङ्ग बनाए पनि दर्शक श्रोताहरूले कुरै पत्याउँदैन क्या तपाईँको।
गाली नै गरिदिन्छ तपाईँले।
होइन, नपत्याओस् के, कसैले पताउनै पर्ने आवश्यक नै छैन कि, पताउनै पर्दैन, कारणै चाहिन्न के, पताउनै परेन के।
किन हो यो चाहिँ, किन होला यो चाहिँ जस्तो लाग्छ तपाईँलाई? के कारणले चाहिँ होला जस्तो लाग्छ तपाईँलाई?
मेरो काम किन पताउनु पर्ने? कसैले मलाई आएर जसले म पत्याउनु पर्छ त्यो मैले गरेको कुरा भन्न मैले भन्दिनँ, नपत्याओस् न मान्छेले। मैले गर्ने काम गरिरहेको छु त मेरो आफ्नो दुःख मलाई थाहा छ, म पीडामा छु मलाई थाहा छ, मेरा छोरछोरीलाई मैले चाहिँ कसरी हुर्काउने बढाउने भन्ने मलाई थाहा छ। त्यो बाहिरबाट देखेर मात्रै हुन्छ, घरकालाई भोग्नेलाई थाहा हुन्छ, भोगेर कति दुःख पाएको छ, कति सङ्घर्ष गरेको छ मान्छे, कसरी अगाडि बढाउने छोरालाई। छोरो बिरामी भयो, छोराका कारणले गर्दा मै डिप्रेसनमा जान्छु, त्यस्तो तनाव हुन्छ मान्छेलाई। मान्छेलाई बाहिर बोलेर हुन्छ, मैले त एकदम खटाएर उस्तै मान्छे हुन्थ्यो भने मेरो ठाउँमा गइसक्थ्यो होला मान्छे, यो धरती छोडिसक्थ्यो होला।
हामी कुराकानीको अन्तिममा छौँ। दर्शक श्रोताहरूलाई अन्य देश विदेशबाट भिडियो हेर्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
यो एकदम सम्पूर्णलाई मैले हात जोडेर के भन्छु भने, मैले चाहिँ मेरो छोरालाई प्रयोग गरेको होइन, छोराको कला गला देखाउनको लागि मैले यो अगाडि बढाउन खोजेको हो। मैले पैसा ल्याएर छोराको कमाइ होला, छोराले चाहिँ कमाएर मलाई देला भन्ने एउटा बाउआमा भइसके पछाडि आश हुन्छ जसलाई पनि, बाउआमा हो नि त, हाम्रो नि त बाउआमालाई आश हुन्छ होइन।
तर तपाईँले आश गरिहाल्ने बेला त सचिनबाट अलिक भएको त छैन है, अलिक ल।
त्यही त सुन्नु न, कि सानैमा त्यसको कला गला थियो, उसलाई चाहिँ माया गरेर पैसा उसले काम गर्ने हो नि त, कि गीत गाउन लाउन नआउने थियो त्यसलाई, कि म्युजिक भिडियो खेलाउन नआउने थियो। मैले चाहिँ खेलाऊ भनेर जबरजस्ती नि गराएको होइन नि त छोरालाई, होइन र? अनि त्यत्तिकै गरिदिने कुरो नि भएन। अनि पैसा त चाहियो नि, खाना परेन, ड्रेस किन्नु परेन, हिँड्नु परेन, कलाकार भइसके पछाडि जुत्ता चप्पल किन्नु परेन। मान्छेले अहिलेसम्म सचिनलाई प्रयोग गरेको कस्तोलाई भनिन्छ भने अहिलेसम्म सचिनको पैसा म्युजिक भिडियो गरेर पैसा दिएको छैनन्, बुझ्नुभयो? नाम खुलाउन पऱ्यो भने मैले नि तपाईँको प्रेस मिट गरेर नाम खुलाएर ठुल्ठुला कलाकारहरूको भङ्ग गर्नेवाला छु। अहिलेसम्म पैसा दिएको छैनन् यार। प्रयोग भनेको त्यसैलाई भन्छ।
ए तपाईँले सचिनले भिडियो खेलेको पैसा आजसम्म पाउनु भएको छैन र तपाईँलाई चाहिँ सचिनको पैसा खेलेको पैसा खायो भनेर आरोप लागिरहेको छ होइन त?
गीत गाएको मलाई त्यसरी आरोप मलाई लागेको। ल हेर्नुहोस्, अहिलेसम्म सचिन म्युजिक भिडियो खेलेको पैसा, गीत गाएको पैसा अहिलेसम्म दिएको छैन क्या कुनै व्यक्तिले।
तर तपाईँलाई खायो भन्छन् सबैले होइन?
मलाई खायो, मैले पैसा दिएर खाएँ कि नदिइकन खाएछु भन्ने दर्शकले पछि बुझ्नुहुन्छ। यिनी कुरा खुलाउनलाई मलाई खासै धेरै टाइम पनि नलाग्ला। मलाई यस्तै यस्तै तनाव भयो भने म बिग्रेपछि अरूलाई सपार्न मलाई कुनै आवश्यक छैन।
हस् त, धन्यवाद, छुट्यौँ है त। हस्,
हस्, धेरै धेरै धन्यवाद।
ल अब दाइले।
कडै आएछ यार।